दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। कार्यक्रमको सुरुवातमा सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो 3 वर्षमा सडक पूर्वाधार विकासतर्फ उल्लेखनीय प्रगति हासिल गरेको जनाएको छ। प्रदेश सरकारले कालोपत्रे, ग्राभेल तथा ट्र्याक खोल्ने कार्य समेत समेटेर कुल 1340 किलोमिटर सडक निर्माण गरेको हो। यस अवधिमा 13वटा पक्की पुल र 5वटा झुलुङ्गे पुल समेत निर्माण गरेको छ। सडक सञ्जाल विस्तारसँगै दुर्गम क्षेत्रको पहुँचमा सुधार आउने, यातायात सहज हुने तथा आर्थिक गतिविधिमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। सडक सञ्जाल विस्तार सम्बन्धी हाम्रा कैलाली संवाददाता दिनेश विष्टले तयार पार्नुभएको यो रिपोर्ट।
सडक पूर्वाधारसँगै प्रदेश सरकारले सिँचाइ क्षेत्रमा पनि काम अघि बढाएको छ। 3 वर्षको अवधिमा करिब 23,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार गरिएको छ। प्रदेशमा कुल 1,16,000 हेक्टर सिँचाइ योग्य जमिन रहेकोमा केन्द्र सरकार मार्फत महाकाली र रानी जमरा सिँचाइ आयोजना सञ्चालनमा रहेका छन्। यद्यपि अझै 61,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्न बाँकी रहेको देखिन्छ। यसैगरी प्रदेश सरकारले खानेपानीतर्फ पनि उपलब्धि हासिल गरेको दावी गरेको छ। करिब 2 लाख नागरिकलाई आधारभूत, मध्यम तथा उच्चस्तरीय खानेपानी सेवा उपलब्ध गराइएको छ। जनता आवास कार्यक्रम अन्तर्गत 1047वटा घर निर्माण गरिएको छ भने 43वटा सरकारी तथा सामुदायिक भवन निर्माण सम्पन्न भएका छन्। साथै एकीकृत बस्ती, बालगृह, खेल मैदान र कबडहल निर्माणका कार्य समेत अघि बढाएको छ।
सहरी तथा आवास क्षेत्रमा पनि त्यस्तै त्यस्तै रहेको छ। हामीहरूले हालसम्म भनौँ न लास्ट 3 इयर्समा 147वटा जनता आवासको घरहरू निर्माण गरेका छौँ भने सरकारी र सामुदायिक भवनहरू 43वटा गरेका छौँ। त्यसै गरी 22वटा एकीकृत बस्ती, 2वटा कभर्ड हल, एउटा बालगृह, 7वटा खेल मैदान गरेर 24 किलोमिटर सहरी क्षेत्रमा हामीले सडक निर्माण पनि गरेका रहेछौँ भने यातायात पूर्वाधार तर्फमा हाम्रो हालसम्म 21,600वटा सवारी साधन हामीले दर्ता गरेका रहेछौँ। त्यसमध्येमा 75% दुई पाङ्ग्रे रहेको छ, 10% तीन पाङ्ग्रे र अन्य चाहिँ चार पाङ्ग्रे रहेको छ।
चालु आर्थिक वर्षमा प्रदेश सरकारले भौतिक पूर्वाधार मन्त्रालय मार्फत 15 अर्ब 28 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। योजनाहरूलाई विभिन्न क्लस्टरमा विभाजन गरी कार्यान्वयन गरिए पनि विभिन्न आन्दोलन, इन्धनको मूल्यवृद्धि लगायतका कारण अपेक्षित रूपमा खर्च हुन नसकेको जनाइएको छ। हालसम्म करिब 22% मात्र आर्थिक प्रगति भएको छ। यद्यपि मन्त्रालयले 80% भन्दा बढी खर्च प्रगति गर्ने लक्ष्य राखेको छ।
15 अरब 28 करोड हामीसँग बजेट विनियोजित रहेको छ, जसमध्येमा करिब करिब 29% योजनाहरू क्लस्टरमा रहेका छन्। त्यो क्लस्टरभित्र पनि लगभग एउटा क्लस्टरभित्र 4वटा योजना रहेको छ भने हाम्रो 10 लाखभन्दा तल विनियोजित रहेको बजेटको योजना हेर्दाखेरि 11% योजनाहरू चाहिँ हाम्रो त्यस्तो प्रकारको रहेको छ। क्लस्टरमा रहेको योजना 29% रहेको छ भनेपछि त्यो क्लस्टरमा रहेको योजनाहरूले 25% बजेट ओगटेको छ। र हालसालै यो क्लस्टरमा कसरी योजनाहरू कार्यान्वयन गर्ने भन्ने अलिकति समस्याहरू पनि आयो, त्यसपछि यसको समाधान पनि भइसकेर निर्माण चरणमा गइसकेको छ। र यसबाटको अलिकति त्यो विभिन्न कारणहरूले बजारमा मेटेरियलहरू नपाएको कारणले आर्थिक प्रगति अलिकति।
सुदूरपश्चिम प्रदेश सरकारले सडक, पुल, सिँचाइ तथा आवास जस्ता आधारभूत पूर्वाधार निर्माणमा उल्लेखनीय प्रगति गरेको देखिन्छ। यस्ता प्रयासले प्रदेशको आर्थिक तथा सामाजिक विकासमा सकारात्मक प्रभाव पार्ने आधार तयार गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सीमित स्रोत साधनका बावजुद जनतालाई पूर्वाधारका हिसाबले सुविधा सम्पन्न बनाउन सडक तथा पुल निर्माणलाई उच्च प्राथमिकतामा राखेर सडक सञ्जाललाई अगाडि बढाएको छ।
कुनै बेला विकासका दृष्टिले निकै पछाडि परेको सुदूरपश्चिम प्रदेशमा संघीयतापछि विकासले फड्को मारेको छ। पुल र सडक सञ्जाल नहुँदा हिउँद र बर्खामा शास्ति भोग्नुपर्ने यहाँका अधिकांश गाउँहरूमा अहिले फराकिलो कालोपत्र सडकहरू पुगेका छन्। फलस्वरूप कैलाली र कञ्चनपुर मात्रै होइन, अहिले सुदूरका पहाडी जिल्लाहरू पनि सडक सञ्जालका कारण सुगम र सुविधायुक्त बनेका छन्। त्यसको एउटै कारण हो भौतिक पूर्वाधार विकास प्रदेश सरकारको पहिलो प्राथमिकतामा पर्नु। त्यसले आम नागरिकहरू खुसी भएका छन्। पुल र सडक निर्माण सम्बन्धी कञ्चनपुर संवाददाता दुर्गा उपाध्यायले तयार पार्नुभएको यो रिपोर्ट अबको पालोमा।
सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा कञ्चनपुरमा भौतिक पूर्वाधार तथा विकास निर्माणमा उल्लेख्य कामहरू भएका छन्। प्रदेश सरकारले प्रादेशिक तथा स्थानीय सडक निर्माणमा मात्रै जोड दिएको छैन, स्थानीयको माग अनुसार खेल मैदान, कबडहल तथा कोल्ड स्टोर निर्माणमा पनि लगानी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको कुल बजेट 33 अर्ब 47 करोड 70 लाख रुपैयाँ हो, जसमध्ये भौतिक पूर्वाधार विकासमा मात्रै 15 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरिएको छ भने प्रादेशिक तथा स्थानीय सडक निर्माणका लागि 1 अर्ब 21 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यसरी छुट्याइएको बजेटमा प्रदेश गौरव र बहुवर्षीय योजनालाई प्राथमिकतामा राखिएको छ, जस अन्तर्गत कञ्चनपुरमा हाल 6वटा पक्की पुल निर्माणाधीन अवस्थामा छन्। यस्तै 9वटै पालिकामा कालोपत्रे सडक निर्माण, आरसीसी सडक तथा नाला सहितका सडकहरू निर्माण भएका छन् भने प्रदेश सरकारको लगानीमा ठाउँ ठाउँमा खेल मैदान, कबडहल तथा कोल्ड स्टोर निर्माणको काम अगाडि बढाइएको छ। फलस्वरूप पहिले केन्द्र मार्फत पर्ने बजेटमा पहुँच नभएका स्थानीय बासिन्दाले संघीयतापछि विकासको महसुस गर्न पाएका छन्। प्रदेश सरकारले स्थानीय बासिन्दाको आवश्यकतालाई मध्यनजर गर्दै भौतिक पूर्वाधार निर्माणदेखि प्रादेशिक तथा स्थानीय सडक निर्माणमा जोड दिएपछि स्थानीयवासी पनि खुसी छन्।
बर्खा हम डुबानी पडन्थ्यो, किच हुन्थ्यो, कप्पल हुन्थ्यो, केटाकेटी स्कुल लान मुस्किल हुन्थ्यो। अच्याल निको भयो, हमार भित्र धुल धक्कड जान्थ्यो, खुबै निको भयो, बाटो बनायो, खुबै निको भयो, यो नाली बनायो, खुबै निको भयो, पानी भित्र जान्थ्यो, नाली बनायो बढिया भयो।
पहिले धेरै हिलो हुन्थ्यो बर्खाको समयमा भने गर्मीको समयमा धेरै नै धुलो उड्ने गरेको थियो, जसले धेरै प्रदूषण गरिरहेको थियो। अहिले धेरै सजिलो भएको छ यो बाटो बनाएर। प्रदेश सरकारलाई यो भन्न चाहन्छु कि यसै गरी हरेक ठाउँमा जहाँ धेरै समस्या भइरहेको छ, जसले धेरै समस्या भोग्नु परेको छ, यो सडक राम्रोसँग नभए न विकास भएर त्यहाँसम्म सबैलाई सेवा दिनुहोला भन्न चाहन्छु।
पहिला के समस्या थियो भने सानो बाटो थियो, धुलो आउँथ्यो, हिँड्नलाई चाहिँ उच्चो निचो थियो, त्यो समस्या थियो, पानीको जम्थ्यो। र अहिले यो बनाउँदाखेरि एकदम राम्रो भयो। अब यो बाटो पुरा भइदिएपछि झनै राम्रो हुन्छ। समस्या भनेको यो नालीलाई पनि साफ भएपछि पुरै बाटो भएपछि राम्रो हुन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरमा सडक पूर्वाधार निर्माणका लागि 1 अर्ब 37 करोड बजेट विनियोजन गरेको छ, जसमध्ये हालसम्म 60 करोड बराबरको काम सम्पन्न भइसकेको छ भने कतिपय सडक तथा पुलका योजनाहरू बहुवर्षीय योजना अन्तर्गत निर्माणाधीन अवस्थामा छन्। जस अन्तर्गत चम्पापुर बसन्थला जोड्ने पक्की पुल, धरमपुर घुर्सुवा जोड्ने पक्की पुल, बालज्योति बैतडा जोड्ने पक्की पुल, खन्याखोला गज्जरखोला र चौधर नदीमा निर्माणाधीन पक्की पुल महत्वपूर्ण तथा बहुवर्षीय पुल योजना हुन् भने दैजी चोकबुडा सडक खण्ड, कलुवापुर बेलौरी सडक खण्ड तथा बङ्कनायल सडक खण्ड प्रदेश सरकारका बहुवर्षीय सडक योजना हुन्। यद्यपि यिनमा अपेक्षाकृत काम हुन सकेको छैन। तथापि प्रदेश सरकारबाट सञ्चालित अन्य साना योजनाहरूमा सडक कालोपत्रे, आरसीसी सडक, नाला तथा कर्बट निर्माण लगायतको काम भने 90% सम्पन्न भइसकेका छन्। प्रदेश सरकारले पूर्वाधार विकासलाई प्राथमिकता दिने गरेकाले प्रदेशको स्थापनापछि कञ्चनपुरमा थुप्रै सडकहरू कालोपत्रे भइसकेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्राविधिक अधिकृत चुडामणि भट्ट बताउनुहुन्छ।
होइन, प्रदेश सरकारबाट त हाम्रो के अरे प्रत्येक जिल्लाहरूमा राम्रो हिसाबले बजेटमा चाहिँ राम्रो बजेट व्यवस्थापन गरेको छ। जस्तो हाम्रै बजेट, वार्षिक बजेट भनेको 1 अरब 37 करोड झन्डै झन्डै। अहिलेसम्म हाम्रो लगभग 56-60 करोड लगभग खर्च भइसकेको अवस्था छ। बजेटमा राम्रो छ, सडकहरूमा एकदम प्राथमिकतामा राखेको छ। सडक पुलहरू गत आबोमा हाम्रो असाढमा एग्रिमेन्ट भएको लगभग ठुलो मल्टी पुल बहुवर्षीय पुलहरूमा 5वटा पुल चाहिँ ठुलोवटा थियो। अनि त्यसपछि बक्स कलभर्टहरू 12-15वटा जति त्यो थियो। अनि त्यसपछि 12-15वटा सडकहरू बहुवर्षीय ठेक्का स्वीकृत भएर असाढमा एग्रिमेन्ट भएको यो वर्ष झन्डै झन्डै हाम्रो लगभग 90% काम सम्पन्न गर्ने उसमा छ।
सुदूरपश्चिम प्रदेश सरकारले तराईका कैलाली र कञ्चनपुरमा मात्रै होइन, पहाडी जिल्लाहरूमा पनि सडक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। यसले दुर्गम तथा ग्रामीण क्षेत्रका स्थानीय बासिन्दालाई सडक सञ्जाल मार्फत जोड्ने काम गरेको छ। यद्यपि अझै पनि थुप्रै स्थानमा आम नागरिकहरू सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सेवाबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यसैले प्रदेश सरकारले आगामी नीति तथा कार्यक्रममा त्यस्ता क्षेत्रको विकासलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय बासिन्दाको आवश्यकतालाई मध्यनजर गर्दै भौतिक पूर्वाधार निर्माणदेखि प्रादेशिक तथा स्थानीय सडक निर्माणमा जोड दिएपछि सुदूरपश्चिमवासीहरू सरकार आफ्नो साथमा रहेको महसुस गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले यातायात क्षेत्रका सेवाग्राहीलाई सहज, छरितो र पहुँचयोग्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रदेशभर थप यातायात कार्यालय स्थापना गर्ने नीतिमा जोड दिएको छ। विगतमा यस प्रदेशमा यातायात व्यवस्था कार्यालयको संख्या अत्यन्त सीमित थियो। तत्कालीन अवस्थामा सेती र महाकाली गरी दुईवटा मात्रै कार्यालयबाट सेवा प्रवाह हुँदै आएको थियो, जसका कारण सेवाग्राहीहरूले सानो कामका लागि समेत लामो दूरी तय गर्नुपर्ने बाध्यता थियो। समयको आवश्यकता र सेवाग्राहीको बढ्दो चापलाई मध्यनजर गर्दै प्रदेश सरकारले सेवा विस्तारलाई प्राथमिकतामा राख्दै थप 3वटा कार्यालय स्थापना गरेको छ। यससँगै अब सुदूरपश्चिम प्रदेशमा जम्मा 5 स्थानबाट यातायात सम्बन्धी सेवा प्रदान भइरहेको छ। यातायात कार्यालय स्थापना सम्बन्धी कैलाली संवाददाता दिनेश विष्टले तयार पार्नुभएको यो अर्को रिपोर्ट।
शुक्रबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले एक कार्यक्रमका बीच कार्यालयको उद्घाटन गर्नुभयो। यसअघि यातायात सम्बन्धी सेवा लिन धनगढी पुग्नुपर्ने बाध्यता रहेकोमा अब लम्कीबाट सेवा सुरु भएपछि स्थानीयवासीलाई समय र खर्च दुवै बचत हुने भएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहले जनतालाई सहज सेवा प्रवाह गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यातायात सेवा कार्यालय सञ्चालनमा आएपछि यस क्षेत्रका जनताले प्रत्यक्ष रूपमा राहतको अनुभूति गर्ने विश्वास व्यक्त गर्नुभयो। साथै जनप्रतिनिधिहरूले जनमतको सम्मान गर्दै जनताप्रति उत्तरदायी र जवाफदेही हुनुपर्नेमा जोड दिँदै उहाँले मुलुकको विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य र सहअस्तित्व आवश्यक रहेको उल्लेख गर्नुभयो।
जनताको भर्डिक्ट के छ, जनताले के चाहेका छन्, जनताले होल संरचनामा परिवर्तन चाहेका छन् अथवा यसैभित्रका प्रतिनिधिहरूलाई थप जिम्मेवारी दिन चाहन्छन्।
मुख्यमन्त्री शाहले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको लम्की बर्दगोरिया क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले करिब 1 अर्ब रुपैयाँ बराबरको बहुवर्षीय योजना अघि बढाएको जानकारी दिनुभयो। त्यस्तै लम्कीचुवा प्रादेशिक अस्पतालका लागि चालु आर्थिक वर्षमा 4.5 करोड रुपैयाँ बजेट विनियोजन गरिएको पनि उहाँले बताउनुभयो।
4 करोड रुपियाँ बजेट विनियोजन भएको छ अस्पतालमा गत आर्थिक वर्षमा। यदि यो 2 महिनामा अझ पनि प्रक्रिया अगाडि बढ्न सकेन भने त्यो पैसा फ्रिज हुन्छ। मान्य रामेश्वर चौधरीजी, यति कुरा यहाँका सबै साथीहरूले बुझिदिनु भयो भने हामीले कसरी यसको निकास निकाल्न सकिन्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्न सक्छौँ।
लम्कीमा यातायात सेवा कार्यालय स्थापना भएसँगै पूर्वी कैलालीका नागरिकलाई सेवा लिन टाढा धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। प्रदेश सरकार गठनपछि धनगढी र महेन्द्रनगरमा सीमित रहेका यातायात कार्यालयहरूको सेवा विस्तार गर्दै डडेलधुरा र डोटीमा समेत कार्यालय स्थापना गरिएको थियो।
सुदूरपश्चिम प्रदेश सरकारले गत वैशाख 11 गते शुक्रबार कैलालीको लम्कीचुहा नगरपालिका 4 बलियामा नयाँ यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरेको छ। उक्त कार्यालय स्थापना भएसँगै पूर्वी कैलालीका नागरिकलाई अब धनगढी वा अन्य टाढाका स्थानसम्म धाउनु पर्ने झन्झटबाट राहत मिल्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तराई पहाड र हिमालले समेटिएको सुदूरपश्चिम प्रदेशमा रहेको भौगोलिक विकटता, अशिक्षा र बेरोजगारी जस्ता समस्याहरू समाधान गर्न प्रदेश सरकारले विभिन्न आवश्यक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रमा आवश्यक बजेट विनियोजन गर्दै ती कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन्। साथै सञ्चार र सुरक्षा क्षेत्रलाई पनि थप सुदृढ तथा सुविधा सम्पन्न बनाउन पनि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गर्दै आएको छ। प्रदेश सरकारले पछिल्लो वर्षहरूमा सञ्चालन गरेका कार्यक्रमहरू र तिनको प्रभावकारिताबारे सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
मैले सरकार
चलाउने अथवा नेतृत्व मेरो जिम्मामा आइसकेपछि 80-81 देखिको बजेट निर्माण गर्दै गर्दा जुन वित्तीय बेथिति थियो, सुशासनका कुराहरू थिए, त्यसमा नै मैले बढी जोड दिएको थिएँ र त्यो अनुसार पूर्ण रूपले सन्तुष्ट हुने ठाउँ नभए पनि केही आधारहरू निर्माण भएका छन्। योजना कार्यान्वयनका कुराहरू, छनौटका कुराहरू, वित्तीय व्यवस्थापनका कुराहरूमा ती कुराहरू अगाडि बढेका छन् र साथसाथै हामीले पारदर्शिताको कुरालाई पनि अगाडि बढाएका छौँ। हामीले सम्पूर्ण कार्यालयमा गएका योजनाहरू, कार्यक्रमहरूलाई सम्बन्धित जनप्रतिनिधिहरूले, जनताले हेर्न पाउने, खोज्न पाउने अधिकारलाई पनि सुनिश्चित गरेका छौँ र प्रभावकारी बनाउने हिसाबले हामीले निर्देशन पनि दिएका छौँ। र यो सबै गर्दै जाँदा तपाईँ हामीले थाहा छ, वित्त आयोगको रिपोर्ट अनुसार हामी यो कार्य सम्पादन मूल्याङ्कनमा गत वर्ष पनि यस वर्ष पनि सबै प्रदेशभन्दा अग्रस्थानमा रहेका छौँ। र यसले समग्र रूपमा के भन्दछ भने केही न केही सुधारका कुराहरू सुदूरपश्चिमले गरेको छ। अरू प्रदेशभन्दा सुदूरपश्चिमले केही न केही प्रक्रिया अगाडि बढाएको छ र धेरै कुराहरू सुधार छ भन्ने सङ्केत पनि दिएको छ। यी सबै हुँदाहुँदै पनि धेरै कुराहरू पर्याप्त हुन सकेका छैनन् र ती कुराहरूलाई अब आउने बजेटमा पनि हामी यो सबैको समीक्षा गरेर यो बजेटबाट पनि केही नयाँ कुराहरू दिन चाहन्छौँ, सन्देश दिन चाहन्छौँ र समग्र रूपमा सुदूरपश्चिम प्रदेशले लिएको नीति कार्यक्रमका सन्दर्भमा जनताको भरोसा सिर्जना गर्ने वातावरण निर्माण गर्ने सन्दर्भमा हामी अहिले क्रियाशील छौँ। हामीले गौरवका आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा पनि त्यही अनुसारको बजेटको व्यवस्थापन गरेर ठेक्का प्रक्रियामा अगाडि बढेका छन्। तर अब दुर्भाग्य भन्नुपर्छ, केही कन्स्ट्रक्सन कम्पनीहरूले, निर्माण कम्पनीहरूले समयमा काम सम्पन्न नगरिदिँदाखेरि स्वाभाविक जनताले क्वेसन उठाउने ठाउँ सिर्जना भएको छ र त्यही अर्थमा हामीले भौतिक मन्त्रालयलाई र सम्बन्धित मन्त्रालयलाई निर्देशन पनि दिएका छौँ। ठेक्का कन्स्ट्रक्सन कम्पनीले जुन ठेक्का लिनुभएको छ, समयमा काम किन सम्पन्न हुन सकेन र त्यो ठेक्कालाई ब्रेक गर्ने सन्दर्भमा पनि सरकार अगाडि बढेको अवस्था छ र केही ठुला आयोजनाहरूका कन्स्ट्रक्सन कम्पनीहरूसँग मैले आफैले बसेर पनि आजभन्दा 2-3 महिना अगाडि छलफल गरेको छु, संवाद गरेको छु र निश्चित टाइम समय दिएर मैले निर्देशन पनि दिएको छु। त्यति हुँदा पनि काम अगाडि नबढेको परिस्थितिमा उहाँहरूलाई हामीले अब ठेक्कालाई, निर्माण प्रक्रियालाई रोक्ने किन हामीले नरोक्ने भनेर पहिलो हामीले उहाँहरूलाई जानकारी पनि दिएका छौँ र धेरै कुराहरू अब यो ठेक्का ब्रेक गरेर पनि सरकारले नयाँ बोलपत्रबाट पनि अगाडि जाने नीति लिएको छ र अरू गत यो वर्षमा परेका बजेटहरूलाई पनि हामीले ठेक्का प्रक्रियाबाट अगाडि लिएका छौँ र त्यस्तै हामीले स्वास्थ्य क्षेत्रमा पनि नयाँ अस्पतालहरूको स्तर उन्नति गर्ने क्रममा हामीले 3वटा अस्पतालहरूलाई स्तर उन्नति गरेका छौँ, बयलपाटा, जोगबुवा र लक्ष्मीचुवालाई, र त्यसका प्रक्रियाहरू पनि अगाडि बढेका छन् र हामीले निरन्तर रूपमा गेटा विश्वविद्यालयका सन्दर्भमा हाम्रो पनि त्यसमा पहल रह्यो, निगरानी रह्यो र हामीले सङ्घीय मन्त्रालयमा, सङ्घीय सरकारसँग हामीले ऐन निर्माण गर्दाखेरि पनि हाम्रो भूमिका निर्वाह गऱ्यौँ र हामीले बजेट विनियोजन गर्ने सन्दर्भमा अथवा अरू प्रक्रियाहरूलाई अगाडि बढाउने सन्दर्भमा पनि हामीले त्यो भूमिका निर्वाह गऱ्यौँ र आज त्यो प्रक्रिया अगाडि बढेको छ, यसमा हामी खुसी पनि छौँ। त्यसैले स्वास्थ्य क्षेत्रको विकासका शिक्षा क्षेत्रका सन्दर्भमा हामीले नमुना विश्वविद्यालयका रूपमा प्रत्येक हाम्रो निर्वाचन क्षेत्रमा त्यसलाई पनि अगाडि सारेका छौँ र हामीले समग्र शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्ने कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। हामीले मेडिकल जनशक्ति यहीँबाट उत्पादन गर्ने सन्दर्भमा स्कलरसिपका कुराहरू अगाडि बढाएर धेरै जनशक्ति उत्पादन गरिसकेका छौँ। हामीले यो प्रदेशमा देखिएका जनशक्ति अभावको पूर्तिका लागि पनि हामीले प्रदेश निलावती ऐन, स्थानीय सेवा सञ्चालन ऐन नियमावली जारी गरेर त्यो प्रक्रियालाई पनि अगाडि बढाएका छौँ र जसको अनुसार अहिले लोकसेवाले पनि पदपूर्तिका कुराहरू अगाडि बढाएको छ र धेरै पदपूर्तिहरू जो ऐन अनुसार छन् ती प्रक्रियाहरू अगाडि बढेको छन्। कृषि क्षेत्रमा पनि हामीले विशेष गरी पकेट क्षेत्रहरूको घोषणा गरेका छौँ। एउटा पालिका दुईटा उत्पादन सन्दर्भको नीतिलाई पनि हामीले अगाडि लिएका छौँ। हामीले त्यही अनुसार पालिकाहरूको छनौट पनि गरेर कार्यक्रमहरू अगाडि लिएका छौँ। पर्यटन क्षेत्रको विकासका सन्दर्भमा पनि हामीले पर्यटनका सम्भावना भएका क्षेत्रहरूलाई हामीले अगाडि बढाउने सन्दर्भमा बजेट विनियोजन गरेका छौँ। अहिले भर्खरै हामीले बडीमालिका का सन्दर्भमा पनि एउटा स्तरगत रिपोर्ट तयार गर्नको लागि हामीले मन्त्रालयको टिम, मान्य सांसदज्यूहरूको नेतृत्वको टिम, पालिका शुद्धलाई जोडेर हामीले अगाडि बढाएका छौँ र त्यसमा यथोचित बजेटको व्यवस्थापन गर्न खोजिराखेका छौँ। साथसाथै हामीले यो भन्सारहरूमा आवागमन गर्ने कुरा, भन्सारमा अब जनतालाई दुःख हुने कुराका जुन कुरा झन्झटिलो जुन प्रक्रिया छ यसलाई सहजीकरण गर्नको लागि पनि हामीले एउटा टिम बनाएर त्यसलाई पनि अगाडि बढाएका छौँ र एकीकृत भन्सार निर्माण गर्ने सन्दर्भमा बजेटको सुनिश्चितता गरेर त्यसमा पनि हामी अगाडि बढ्दैछौँ। यस्तै थुप्रै कामहरू प्रदेशले अगाडि बढाएको छ र यो सबै कामहरू प्रदेशले अगाडि बढाउँदै गर्दा स्वाभाविक रूपमा निरन्तर प्रक्रियामा गएका कामहरूका सन्दर्भमा यदि सबै जनताले सबैले त्यसलाई नजिकबाट निहाल्यो भने प्रदेशको औचित्य आवश्यकता आफै पुष्टि हुनेछ भन्ने कुरामा म विश्वस्त छु। भ्रष्टाचार सन्दर्भमा शून्य सहनशीलताको नीतिलाई हामीले अवलम्बन गरेका छौँ र गर्न पनि लगाएका छौँ। त्यो सन्दर्भमा हामीले जहाँ जे जसरी तथ्यगत रूपमा आएका कुराहरूलाई हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ भनेका छौँ एकातिर भने, अर्कोतिर हामीले के पनि गर्न खोजिराखेका छौँ भने भ्रष्टाचारका लुपहोलहरू कहाँ हुन् त, छिद्रहरू कहाँ हुन्, त्यसलाई ब्रेक कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी अगाडि बढेका छौँ। त्यसको एउटा ठुलो उदाहरण, ज्वलन्त उदाहरण उपभोक्ता समितिका सन्दर्भमा बजेट निर्माणका सन्दर्भमा बजेट विनियोजन गर्दाखेरि जुन व्यथितिको कुरा चारैतिर सुन्ने गरिन्थ्यो र त्यो सुन्ने क्रममा सबैले चारैतिरबाट प्रश्न गर्ने गरेका थिए, त्यसलाई पनि मिनिमाइज गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ र हामीले दुईटा दिनमा पनि भनेका थियौँ र अहिले पनि हामीले गत वर्षकोमा हामीले विनियोजन विधेयकमा पनि ती कुराहरूलाई उल्लेख गरेका छौँ र त्यो प्रक्रियालाई त्यसरी नै अगाडि बढाएका छौँ। यो के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा 23 र 24 गतेको मुभमेन्टपछि, आन्दोलनपछि त्यसको असर चारैतिर पर्यो र कार्यालयहरूमा पनि पर्यो। अझ विशेष गरी सुदूरपश्चिम प्रदेशका मन्त्रालयहरू, कार्यालयहरू, धनगढीमा स्थित रहेका कार्यालयहरू, मन्त्रालयहरू सबै जलेर नष्ट भएको परिस्थिति तपाईँ हाम्रो अगाडि प्रष्टै रह्यो। र त्यति हुँदाहुँदै पनि हामीले कर्मचारी साथीहरूलाई विश्वासमा लिएर र सबैलाई विश्वासमा लिएर खर्च गर्ने सन्दर्भमा अथवा आयोजनालाई अगाडि बढाउने सन्दर्भमा, आयोजना कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हामी निरन्तर लागिराख्यौँ। अरू प्रदेश र सुदूरपश्चिम प्रदेशको खर्चका तुलनामा पर्सेन्टको हिसाब हेर्ने हो भने हाराहारी लगभग लगभग त्यही देखिन्छ। यो सङ्घको ट्रेन्ड पनि त्यही देखिन्छ। यो त एउटा भयो। तर हामीले सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म एउटा सुधार गर्नुपर्ने कुरा के छ भने पुरातन शैलीमा जुन खर्च गर्ने ट्रेन्ड छ यसलाई हामीले सुधार्न जरुरी छ, ब्रेक गर्न जरुरी छ। यसमा हामीले चाहँदा चाहँदै पनि हामीले चाहे जति उपलब्धि पाउन सकेका छैनौँ। त्यसको अर्थ मैले भन्नु खोजेको तपाईँले के भने जेठ असाढमा जो भुटानी दिने कार्यक्रमहरू सम्पन्न गर्ने जुन एउटा सेट मानसिकता छ यसलाई परिवर्तन गर्न सबै लाग्नुपर्छ। हामी लागेका छौँ र अब नीति तथा कार्यक्रमबाट पनि त्यसलाई त्यही हिसाबले अगाडि बढाउनुपर्छ। कार्यक्रमको हामीले वार्षिक जुन कार्ययोजना हो त्यसमा पनि हामीले त्यसलाई त्यो हिसाबले अगाडि लैजानुपर्छ भन्ने हिसाबले हामी अब आउने बजेट तथा कार्यक्रमको पनि तयारी त्यो हिसाबले गर्दैछौँ भने अर्कोतिर हामीले अब आउने बजेटमा केही फरक ढङ्गले यो बजेट निर्माण गर्नुपर्छ र जनताका बिचमा हामीले भन्न सक्नुपर्छ शिक्षामा हामीले यो गऱ्यौँ, खेलकुदमा हामीले यो गऱ्यौँ र हामीले पर्यटन क्षेत्रमा यो गऱ्यौँ, पूर्वाधार क्षेत्रमा यी कामहरू हामी सिर्जना गर्दैछौँ, सुरुवात गर्दैछौँ भनेर ठोस रूपले हामीले मसिना कार्यक्रमहरू, साना कार्यक्रमहरू, टुक्रा कार्यक्रमभन्दा पनि अलिकता ठुला कार्यक्रमहरूलाई अहिले प्रायोरिटीमा राखेर जाने नीति हामी लिएका छौँ र त्यही सन्दर्भमा हामीले सबै जनप्रतिनिधिहरूलाई एउटै ठाउँमा राखेर सबै जनप्रतिनिधिको अपनत्व हुने हिसाबले सबै जनप्रतिनिधिहरूले यो हाम्रो नीतिलाई, हाम्रो कार्यक्रमलाई, हाम्रा योजना छनौटका प्रक्रियालाई त्यसमा सबैको सहभागिता हुने हिसाबले हामीले छलफलहरू प्रारम्भ गरेका छौँ र पर्सि 20 गते हामीले सुदूरपश्चिमका सबै पालिकाहरूलाई आमन्त्रण गरेका छौँ र त्यसमा पनि हामी व्यापक छलफल गर्छौँ। त्यसपछि हाम्रो समन्वय परिषदको बैठक छ, त्यसमा छलफल गर्छौँ। त्यसपछि हामीले यो प्रदेशका मान्यज्यूहरूको बिचमा पनि व्यापक छलफल गरेर हामीले अगाडि बढाउने निर्णय गरेका छौँ र त्यसपछि सदनभित्रको पनि त्यसको घनीभूत छलफल गरेर हामी अगाडि बढ्नेछौँ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा देखिएका अशिक्षा बेरोजगारीका समस्यालाई समाधान गर्न बजेट विनियोजनसँगै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसले प्रदेशमा समृद्धि हासिल गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।